हेलो हेलो सम्पूर्ण साथीहरूमा नमस्ते। आज चाहिँ मैले हाम्रो हेटौडा 11 नवलपुर स्थित नोबेल प्रिन्ट एन्ड प्याकेजिङमा चाहिँ कार्यरत दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूको चाहिँ जीवन बिमाको चाहिँ पेपर हस्तान्तरण गरेको छु। कम्पनीमा कार्यरत सबैजना चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो इच्छा अनुसारको र आफूले बचत गर्न सक्ने बराबरको चाहिँ बिमा पोलिसी लिनुभयो। एकैचोटि सबै कार्यरत दिदीबहिनी दाजुभाइहरूले चाहिँ बिमा पोलिसी लिनुभयो। यसको लागि सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँहरू के भन्नुहुन्छ भनेदेखि, सुदीप भाइ तपाईँले आएर हामीलाई बचतको लागि यसरी सिकाउनु भयो, यसरी चाहिँ बाटो देखाउनु भयो, धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि हामी यसै गरी बचत गरेर अगाडि बढ्नेछौँ र तपाईँले पनि यसै गरी सबैजनालाई चाहिँ बचत गर्न, बिमा गर्नको लागि प्रोत्साहन गर्नुहोला। र यसरी हामीलाई बिमा गर्ने अवसर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भनेर भन्नुभयो। र म पनि खुसी हुँदै सम्पूर्ण बिमितहरूलाई सेवा दिन पाएकोमा चाहिँ म आफू पनि धेरै खुसी छु। र बिमा क्षेत्रमा लागेर यो किसिमको धार्मिक काम गर्न पाउँदा आफै पनि एकदम गर्व महसुस गरेको छु। किनभनेदेखि मेरो कारणले गर्दाखेरि कसैले दुई पैसा जोगाउँदछ भनेदेखि त्यो परिवारको लागि, त्यो परिवारको बालबालिकाको भविष्यको लागि चाहिँ एउटा सेभिङको पाटो खुलेको कुराले गर्दाखेरि चाहिँ म आफूलाई पनि यस एलआइसी नेपाल बिमा कम्पनीमा आबद्ध भएर काम गर्न पाउँदै गर्दा र यसरी बिमितहरूलाई सेवा दिन पाउँदै गर्दै गर्दा आफूले आफूलाई पनि एकदम धेरै भाग्यशाली मैले ठानेको छु। आदरणीय साथीहरू, यहाँहरूले आफ्नो क्षमता अनुसार, आफ्नो गच्छे अनुसारको बिमा गर्न सक्नुहुनेछ। यहाँहरूले मासिक रूपमा आम्दानी गर्ने कमाइको 20% को पनि बिमा गर्नुभयो भनेदेखि त्यसले तपाईँलाई भविष्यमा ठुलो एउटा फन्ड निर्माण गरेर चाहिँ राम्रो उपलब्धि तथा चाहिँ रिटर्न दिने काम गर्दछ भनेर पनि म यहाँहरूलाई भन्न चाहन्छु। र देशभित्र तथा देश बाहिर जुनसुकै स्थानमा भए पनि यदि यहाँहरू बिमा बचत गर्नको लागि चाहिँ इच्छुक हुनुहुन्छ भनेदेखि हामीलाई सम्झिन सक्नुहुनेछ। र यदि तपाईँले बिमा बचत गरिसक्नु भएको छ भनेदेखि आफ्ना छरछिमेकका साथीभाइ, दाजुभाइ तथा इष्टमित्र तथा आफ्ना आफन्त नातागोतालाई पनि एलआइसी नेपाल सुदीप बिमासँग चाहिँ बिमा सुविधा लिनको लागि चाहिँ आग्रह गरिदिनु हुनको लागि म सविनय अनुरोध गर्दछु। र सम्पूर्ण बिमितहरू जसले एलआइसी नेपाल र मलाई विश्वास गरेर साथ दिएर बिमा लिनुभयो, यहाँहरू सम्पूर्णलाई एकमुष्टमा चाहिँ धेरै धेरै हार्दिक धन्यवाद व्यक्त गर्दै यदि यहाँहरू पनि बिमा सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भनेदेखि मलाई सम्झिन सक्नुहुनेछ। मेरो मोबाइल नम्बर र वाट्सएप नम्बर 9845289007 रहेको छ सम्पूर्ण साथीहरू। र यहाँहरूले बिमा गर्ने भन्ने बित्तिकै ठुलो मात्राको भोल्युमको पैसा जम्मा गर्नुपर्छ भन्ने नसोच्नुहोला है साथीहरू। बिमा भनेको चाहिँ आफ्नो आवश्यकता अनुसार, आफ्नो क्षमता अनुसार गर्नुपर्ने हुन्छ। यदि यहाँहरूले दिनको 20 रुपियाँ मात्रै जम्मा गर्नुभयो भने पनि तपाईँको चाहिँ 2 लाख रुपियाँ बराबरको सुरक्षाको चाहिँ बिमा हुन्छ भनेदेखि यहाँहरूले दिनको 100 रुपियाँ मात्रै जम्मा गर्न सक्नुभयो भने पनि त्यसले चाहिँ यहाँहरूलाई 10 लाख रुपियाँ बराबरको चाहिँ बिमा सुरक्षा र बिमा बचत दिने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु साथीहरू। र विशेष गरी बिमा चाहिँ कस्तो परिवारले गर्नुपर्दछ भनेदेखि जसको परिवारमा चाहिँ तपाईँको नानी बाबुहरू हुर्किँदै गरेका छन्, भोलिको दिनमा ती नानी बाबुहरूलाई पढ्नको लागि आवश्यक पर्ने फन्ड जुटाउनको लागि चाहिँ गाह्रो नहोस् है भनेर गर्नुपर्ने हुन्छ भनेदेखि हामीहरूमध्ये कति व्यक्तिहरू चाहिँ विभिन्न किसिमको चाहिँ धराप कामहरूमा पनि लागेको हुन्छौँ। हुन त कसको कहाँ कतिखेर भन्ने कुरा त कसैलाई पनि थाहा हुँदैन, तर भइपरि आउने अवस्थामा कुनै अप्रिय घटना घट्दछ भनेदेखि सो समयमा चाहिँ परिवारलाई जसको चाहिँ छत्र छायामा चाहिँ परिवार हुर्केको हुन्छ, त्यो छत्र छाया दिने व्यक्ति नै नरहँदै गर्दाखेरि चाहिँ सो समयमा चाहिँ बिमा कम्पनीले धेर थोरै भए पनि मलहम लाउने काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ बिमा चाहिँ एउटा अपरिहार्य हाम्रो आधारभूत आवश्यकतामध्ये पर्न जाने एउटा चाहिँ बचतको सिस्टम हो साथीहरू। धेरै पहिला चाहिँ तपाईँको हामीले पढ्दै गर्दाखेरि आधारभूत आवश्यकतामा घाँस, बाँस र कपास भनेर पढ्ने गर्दथ्यौँ भनेदेखि अब समय परिवर्तन भएको छ साथीहरू। अहिले हामीले घाँस, बाँस, कपास सँगसँगै बिमा पनि हाम्रो जीवनमा नभई नहुने आधारभूत आवश्यकता मध्येको एउटा तत्त्व हो भन्ने कुरा बुझ्नु पर्दछ साथीहरू।
हामीले बिमा गरेको खण्डमा, बिमा बचत गरेको खण्डमा हामीलाई गाह्रो साह्रो पर्दाखेरि बिमाले सरसापट्टि दिने, भव्य तव्य अप्रिय कुनै घटना घट्दै गर्दाखेरि त्यो परिवारलाई चाहिँ आर्थिक रूपमा क्षतिपूर्ति उपलब्ध गराउने काम पनि बिमाले गर्दछ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।